साथीहरू, एउटा कुरा हुन्छ एक्लै हुनु र अर्को कुरा हुन्छ एकान्तमा बस्नु। हामी जति नै एडभान्स भइसकेका हौं, चन्द्रमासम्म पुगेका छौं, तर हाम्रो दिमाग आज पनि पुरानो समयकै नियममा काम गर्छ। हाम्रो ब्रेनलाई अझै पनि लाग्छ, समूहमा रहेनौं भने हामी सुरक्षित हुँदैनौं, किनकि आदिम समयमा समूहमा नरहे जनावर शिकार गर्न सकिँदैन थियो, बरु आफै शिकार बन्ने खतरा हुन्थ्यो। त्यही कारण आज पनि दिमागले एक्लोपनलाई खतरा ठान्छ। एकपटक वैज्ञानिकहरूले एउटा प्रयोग गरे। मानिसहरूलाई सोधियो, तपाईं 15 मिनेट आफ्नै नकारात्मक सोचसँग एक्लै बस्न चाहनुहुन्छ कि एकपटक बिजुलीको झड्का खानुहुन्छ? नतिजा सुन्दा अचम्म लाग्छ। 67% पुरुष र 25% महिलाले बिजुलीको झड्का रोजे, किनकि उनीहरू आफ्नै सोचसँग 15 मिनेट एक्लै बस्न सक्दैनथे। तर यहाँ हामी कमजोर एक्लोपनको कुरा गरिरहेका छैनौं। हामी कुरा गरिरहेका छौं शक्तिशाली एकान्तको। जंगलको राजा सिंहलाई हेर। सिंह एक्लै बस्नु मन पराउँछ। जब ऊ शिकारको झुन्डसँग सामना गर्छ, ऊ न त डराउँछ न कमजोर महसुस गर्छ, किनकि उसलाई थाहा हुन्छ यी सबैका लागि म एक्लै काफी छु। याद राख्नुहोस्, समूह सधैँ फलोअरको हुन्छ, नेतृत्व सधैँ एक्लैले गर्छ। सिंह मजबुरीले होइन, आफ्नो चयनले एक्लै बस्छ। संसारका धेरै सफल मानिसहरू इन्ट्रोभर्ट हुन्, अर्थात् जो एक्लै बस्न रुचाउँछन्। बिल गेट्स, माइक्रोसफ्टका फाउन्डर, हरेक वर्ष 7 दिन टेक्नोलोजी, साथी र परिवारबाट टाढा एक्लै बिताउँछन्। किन? किनकि त्यसले उनको क्रिएटिभिटी बढाउँछ, नयाँ विचार जन्माउँछ। उनले जीवनका धेरै ठूला निर्णय त्यही एकान्तमा लिएका छन्। यी मानिसहरू मजबुरीले होइन, शक्तिको लागि एक्लै बस्छन्। अब आउनुहोस् एक्लै बस्नुका फाइदाहरू बुझौँ। पहिलो फाइदा, क्रिएटिभिटी विस्फोट हुन्छ। महान वैज्ञानिक निकोला टेस्लाले भनेका छन्, "Be alone, that is the secret of invention." एकान्त नै त्यो समय हो जहाँ विचार जन्मिन्छन्, इतिहास बन्छ। Nikola Tesla, Sir Isaac Newton, ग्राभिटीको विचार एप्पलको रुखमुनि एक्लै बस्दा आयो। म आफै भन्न सक्छु, मेरो यो युट्युब च्यानलका सबै आइडिया मलाई एकान्तमै आएका हुन्। स्क्रिप्ट, सोच, क्रिएसन सबै एक्लै बसेर। दोस्रो फाइदा, फोकसले उचाइ छुन थाल्छ। जब तपाईँ एक्लै हुनुहुन्छ, डिस्ट्र्याक्सन टाढा हुन्छ, ध्यान एउटै कुरामा केन्द्रित हुन्छ। 4 वर्ष अघि जब मैले युट्युब यात्रा सुरु गरेँ, मेरो जीवनमा केही सीमित साथीहरू मात्र थिए। त्यो एकान्तले मलाई आज यहाँ पुर्यायो। तर ध्यान दिनुहोस्, एक्लै बस्नु not equals to एक्लो महसुस गर्नु। एक्लो महसुस गर्नु भनेको लोनलिनेस हो। एकान्त भनेको आइसोलेसन हो, जहाँ फोकस, क्रिएटिभिटी र प्रोडक्टिभिटी चरममा हुन्छ। तेस्रो फाइदा, सेल्फ अवेरनेस। एक्लै हुँदा तपाईँ आफैलाई चिन्न थाल्नुहुन्छ। संसार चिन्नुभन्दा पहिला आफैलाई चिन्नु सबैभन्दा ठूलो शक्ति हो। एक अध्ययनले देखाएको छ, आफूलाई सेल्फ अवेर ठान्ने 5000 मानिसमध्ये केवल 10देखि 15% मात्र साँचो सेल्फ अवेर थिए, किनकि जो आफैलाई चिन्छ ऊ संसारलाई पनि चिन्छ। चौथो फाइदा, इमोसनमा मास्टरी। जो मानिस आफ्नो भावना बुझ्छ, ऊ अरूको भावना पनि बुझ्छ। ठूला कम्पनीहरू प्रोडक्टभन्दा इमोसन बेचिरहेका हुन्छन्, किनकि मानिस तर्कले होइन, भावनाले निर्णय गर्छ। र भावना बुझ्न पहिला आफैलाई बुझ्नुपर्छ। त्यसका लागि एकान्त आवश्यक छ। अन्त्यमा साथीहरू, आज एक्लै रोज्नुहोस्, आफ्नो सम्पूर्ण आत्मा एउटै लक्ष्यमा लगाउनुहोस्। एक दिन यस्तो आउनेछ जहाँ मानिसहरू तपाईँलाई भेट्न आतुर हुनेछन्। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को प्रेरणादायी भिडियोमा। धन्यवाद।